सुनसरी क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि घर दैलो थाल्नु भएको छ। प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुनसरी क्षेत्र नम्बर 2 का सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लालविक्रम थापाले आफ्नो विजयको प्रमाणपत्र लिएपछि मतदाताहरूसँग साक्षात गर्न थाल्नु भएको छ। उहाँले स्थानीय मतदाता र जनप्रतिनिधिहरूसँग विजयको शुभकामना साटासाट र उहाँहरूको कामको विषयमा समेत छलफल थाल्नु भएको छ। उहाँ सुनसरीको देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहतासँग समेत छलफल गर्नुभएको छ। उहाँले मतदाताहरूलाई धन्यवाद र मतदाताहरूबाट बधाई ग्रहण गर्नुहुँदै आफ्नो कार्यकालमा राम्रो काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो मतदाता र जनप्रतिनिधिहरूसँग छलफल गर्नुहुँदै आफ्नो कार्यक्षेत्रमा रहेको सबै क्षेत्रको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने र देशको अनुकूल बन्ने कानुन ऐन नियमलाई समेत जनमैत्री बनाउने बताउनु भएको छ। उहाँले आफ्नो कार्यकालमा कसैले निराशाको कुरा झेल्नु र भोग्नु नपर्ने बताउनु भएको छ। उहाँले आफ्नो मतदाताहरूसँग यसरी छलफल गर्दै अगाडि बढिरहनु भएको छ।